मैले अहिलेसम्म एकजना पनि भेटेको छैन। हजारौँ बिरामीहरूको उपचार गर्ने क्रममा चाहिँ नि रक्सी अथवा मद्यपान, लागु पदार्थ अथवा अरू कुनै गाँजा, कुनै खालको अरू पदार्थहरू प्रयोग गरेको मान्छेले म आज चाहिँ उठेर पहिलोचोटि सुरु गर्दाखेरि म जिन्दगीभरि यो प्रयोग गर्छु अथवा यसको चाहिँ नि समस्या मलाई आउँछ होला भनेर सुरु गरेको चाहिँ मैले अहिलेसम्म एकजना भेटेको छैन। र कसैले एकदम सुरु गरेर प्रयोग गरेर एकदम राम्रो गरेँ, मेरो जीवन एकदम आनन्दमय भयो, एकदम राम्रो भयो भनेर मैले अहिलेसम्म एउटा बिरामीले भनेको सुनेको छैन क्या। मैले बिरामी भने है, लागु पदार्थ, रक्सी धेरै सामाजिक रूपमा एकदम स्वीकार्य लागु पदार्थ भन्दा नि रक्सीहरू चाहिँ नि छ होइन। चुरोट खाने मान्छे होस्, रक्सी खाने मान्छे होस्, कुन लागु पदार्थ खाने मान्छे होस्, मैले मान्छे भनेको छ भने मेरो बिरामीहरू भनेको छु है, उनीहरूलाई समस्या परेर म कहाँ आएँ नि त होइन। कानुनी होस्, शारीरिक होस्, अरू कुनै विभिन्न पारिवारिक, सामाजिक धेरै कुराहरूले होइन। भनेपछि एउटा पनि फाइदा छैन के रक्सी खाएर, लागु पदार्थ खाएर, गाँजा अथवा कोही पनि मान्छेले, मैले हरेक मान्छे भेट्दाखेरि नै होइन, मैले त्यो दिन सुरु नगरेकै हुन्थ्यो, कुनै पनि उमेरमा मैले किन सुरु गरेँ, सुरु गर्नु नै मेरो गल्ती थियो भनेर भनेको सुनेको छु के। अझ चुरोट त सबभन्दा धेरै गाह्रो हुन्छ, हुन त सबै कुरा गाह्रै हुन्छ, चुरोट त अझ धेरै गाह्रो हुन्छ कि छोड्नको लागि। भनेपछि तपाईँहरूले यदि कोही पनि मान्छेले आज म एकचोटि प्रयोग गर्छु भनेपछि म जिन्दगीभरि यसलाई प्रयोग गर्छु र यसले मेरो सामाजिक रूपमा, व्यक्तिगत रूपमा, आर्थिक रूपमा र कानुनी रूपमा यसले मलाई घाटा पुऱ्याउँछ है, मलाई राम्रो गर्दैन है भनेर सोचेर प्रयोग गरेको हुँदैन क्या। पहिलो सुरुका साथीभाइको दबाब, सबैजनातिरसँग फिट हुनुहुने होइन, सबै कुराबाट चाहिँ नि त्यो एउटा हिसाबले केही फरक पर्दैन, सबैजनाले गराएको छ, केही हुँदैन, एकचोटि त हो नि भनेर सुरु गरेको हुन्छ। तर प्रयोग गर्ने त धेरै मान्छे हुन्छन्, तर थोरै मान्छेमा चाहिँ नि यस्तो नराम्ररी लत बस्छ होइन कसैले। र मान्छेलाई के लाग्छ भने म चाहिँ अरू जस्तो होइन, एकचोटि दुईचोटि गरेपछि केही फरक पर्दैन, छोड्न सक्छु भन्ने हुन्छ। तर कसैलाई पनि थाहा हुँदैन त्यो केही पर्सेन्टेज मान्छे चाहिँ नि जसलाई समस्याको रूपमा आउँछ। अझ विशेष त तपाईँ घरमा यदि कुनै खालको मानसिक रोग छ, कसैले घरमा यसो लागु पदार्थ प्रयोग गर्छ, एकदम झगडिया रिसा खालको प्रवृत्तिको घरमा छ, घरमा यदि सबैले चिच्याउने कराउने मात्र गरिरहेका छन् भने त्यहाँ कतै मानसिक रोग छ कि कतै, अनि अर्को चाहिँ नि कुनै दुर्व्यवहार हिंसाको भएको छ, अनुभवहरू छ भने त्यसले झन् बढाउँछ कि यसको जटिलता। त्यही भएर म चाहिँ सकभर तपाईँहरूलाई लागु पदार्थ प्रयोग अथवा चुरोट सकभर सुरु नै नगर्नु भन्छु, सुरु नै नगर्नु है। यो कुरा चाहिँ तपाईँहरूले आफ्नो छोराछोरीसँग गफ गर्नु जरुरी छ सुरुमै। यो चाहिँ कसैले कोपिङ स्किल लागि केही कुरा पीडा भयो, ब्रेकअप भयो, जाँचमा फेल भयो, साथीभाइको अगाडि कुल देख्नु पऱ्यो, गर्लफ्रेन्डले धोका दिई, केटी पट्याउनु पऱ्यो अथवा केटा पट्याउनु पऱ्यो, रिजेक्सन फिल नहोस् भनेर सुरु गरेको जस्तो अनेक उपाय कुरा हुन्छ क्या। तर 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 त्यो कोपिङ स्किलको होइन। आफ्नो आफ्नो हेल्थलाई प्रायोरिटाइज गर्नु, आफ्नो जीवनमा कुन खालको क्वालिटी, कस्तो खालको कमाउने।